नेपालका ग्रामीण भेगहरूमा घरभाडाको बजारले विविध सम्भावना र चुनौतीहरूको सामना गरिरहेको छ। पर्यटनको विकास, ग्रामीण पुनरुत्थान कार्यक्रमहरू र प्रविधिको प्रयोगले गाउँमा घरभाडाको मागलाई उत्प्रेरित गरेको छ। आज हामी ग्रामीण भेगमा घरभाडाको सम्भावना, चुनौती र भविष्यको बारेमा चर्चा गर्नेछौँ। ग्रामीण भेगमा घरभाडाको सम्भावना, पर्यटनको विकास। नेपालका ग्रामीण क्षेत्रहरूमा पर्यटकीय आकर्षणहरू जस्तै हिमालयको दृश्य, गाउँले जीवनशैली र सांस्कृतिक सम्पदाले पर्यटकहरूको ध्यान खिचिरहेको छ। यसले होमस्टे, गेस्ट हाउस र छुट्टी मनाउने घरहरूको माग बढाएको छ। पर्यटकहरूले स्थानीय जीवनशैली अनुभव गर्न चाहन्छन्, जसले ग्रामीण भेगमा घरभाडाको बजारलाई मजबुत बनाएको छ। ग्रामीण पुनरुत्थान कार्यक्रमहरू। सरकारले ग्रामीण पुनरुत्थान कार्यक्रमहरू मार्फत गाउँको विकासलाई प्राथमिकता दिएको छ। यसले गाउँमा आधारभूत पूर्वाधारहरूको सुधार, सडक, बिजुली र पानीको पहुँच बढाएको छ। यसले गर्दा गाउँमा भाडाको घरहरूको माग बढेको छ। विदेशी रेमिटेन्स। विदेशमा कार्यरत नेपालीहरूले पठाउने रेमिटेन्सले गाउँमा घर निर्माण र भाडामा लगानीको सम्भावना बढाएको छ। गाउँमा घर बनाएर भाडामा दिने प्रचलन बढ्दै गएको छ, जसले स्थानीय भाडा बजारलाई सुदृढ बनाएको छ। प्रविधिको प्रयोग। डिजिटल प्लेटफर्महरू र प्रविधिको प्रयोगले गाउँमा भाडा बजारलाई सहज र पारदर्शी बनाएको छ। अनलाइन भाडा पोर्टलहरू र एपहरूबाट गाउँमा पनि घर खोज्ने प्रक्रिया सजिलो र छिटो भएको छ। ग्रामीण भेगमा घरभाडाको चुनौती। आधारभूत पूर्वाधारको कमी। ग्रामीण भेगमा घरभाडाको बजारलाई बाधा पार्ने प्रमुख चुनौती आधारभूत पूर्वाधारहरूको कमी हो। पर्याप्त सडक, बिजुली, पानी र इन्टरनेटको अभावले गर्दा धेरै मानिसहरू गाउँमा बस्न हिचकिचाउँछन्। आर्थिक अस्थिरता। ग्रामीण भेगमा आएको अस्थिरता र रोजगारीको कमीले घरभाडाको बजारमा चुनौती थपेको छ। धेरै परिवारहरूको मासिक आय पर्याप्त नभएपछि घर भाडा तिर्न समस्या पर्छ। कानुनी सुरक्षा अभाव। भाडा सम्झौताहरूमा कानुनी सुरक्षा र पारदर्शिताको कमी पनि एक चुनौती हो। भाडादार र घरधनी बीचको विवादमा कानुनी प्रक्रिया लम्बिनु र निष्पक्षता नभइदिँदा भाडादारहरू असुरक्षित महसुस गर्छन्। जनसङ्ख्या पलायन। युवा जनसङ्ख्या सहरतिर बसाई सर्दै गर्दा गाउँमा घरभाडाको माग कम भएको छ। गाउँमा काम गर्ने अवसरहरू कम भएपछि जनसङ्ख्या पलायन बढेको छ, जसले घरभाडाको बजारलाई असर पारेको छ। ग्रामीण भेगमा घरभाडाको भविष्य। आगामी वर्षहरूमा ग्रामीण भेगमा घरभाडाको बजारमा केही महत्त्वपूर्ण परिवर्तनहरू देखिने अपेक्षा छ। आर्थिक स्थिरता, संरचनात्मक सुधार र प्रविधिको प्रयोगले यो बजारलाई दीर्घकालीन रूपमा सुदृढ गर्ने सम्भावना छ। आर्थिक सुधार। आर्थिक सुधार र स्थिरताले ग्रामीण भेगमा घरभाडाको बजारमा सकारात्मक प्रभाव पार्नेछ। आय वृद्धि र रोजगारीको अवसरले घरभाडाको मागलाई बढाउनेछ। मानिसहरूले मासिक भाडा तिर्न सक्षम हुनेछन्, जसले भाडा बजारलाई सुदृढ बनाउनेछ। सरकारी नीतिहरू। सरकारको ग्रामीण विकास नीतिहरू र पुनरुत्थान कार्यक्रमहरूले घरभाडाको बजारलाई थप बलियो बनाउन सक्नेछ। घर निर्माण र भाडामा लगानीको प्रोत्साहनले भाडा बजारमा नयाँ सम्भावना सिर्जना गर्नेछ। प्रविधिको प्रयोग र नवाचार। प्रविधिको प्रयोग र नवाचारले घरभाडाको बजारलाई आधुनिक र पारदर्शी बनाउनेछ। अनलाइन भाडा पोर्टलहरू, एपहरू र डिजिटल भुक्तानी प्रणालीहरूले भाडा बजारलाई थप प्रभावकारी बनाउनेछ। समुदायको सहभागिता। स्थानीय समुदायको सक्रिय सहभागिताले घरभाडाको बजारलाई सुदृढ बनाउनेछ। स्थानीय जनताले आफ्नो सम्पत्ति भाडामा दिने र पर्यटकहरूलाई सेवा प्रदान गर्ने प्रक्रियामा सक्रिय सहभागी हुनेछन्। स्थानीय दृष्टिकोण। सिन्धुपाल्चोकका मनोज तामाङको अनुभवलाई ध्यानमा राख्दा गाउँमा घरभाडाको सम्भावना अझ प्रष्ट हुन्छ। मनोज भन्छन्, हाम्रो गाउँमा पर्यटनको विकासले धेरै अवसरहरू सिर्जना गरेको छ। हामीले हाम्रो पुरानो घरलाई होमस्टेमा रूपान्तरण गर्यौं र अहिले हरेक महिना राम्रो आम्दानी भइरहेको छ। तर अझै पनि आधारभूत सुविधाहरूको कमीले चुनौती थपेको छ। सडक, बिजुली र पानीको राम्रो व्यवस्था भएमा हाम्रो गाउँमा भाडाको बजार अझ फस्टाउने थियो। निष्कर्ष। नेपालका ग्रामीण भेगमा घरभाडाको बजारले सम्भावना र चुनौतीहरूको मिश्रण अनुभव गरिरहेको छ। पर्यटनको विकास, ग्रामीण पुनरुत्थान कार्यक्रमहरू, विदेशी रेमिटेन्स र प्रविधिको प्रयोगले यो बजारलाई उज्ज्वल भविष्य दिनेछ। आर्थिक सुधार, सरकारी नीतिहरू, प्रविधिको प्रयोग र स्थानीय समुदायको सहभागिताले ग्रामीण भेगमा घरभाडाको बजारलाई सुदृढ बनाउने सम्भावना छ। दीर्घकालीन योजनाहरू र प्रभावकारी नीतिहरूको माध्यमबाट ग्रामीण भेगको घरभाडा बजारलाई सुदृढ बनाउन सकिन्छ।